बा आमाको आँगनमा टेक्ने पाइला टाढा भइसके। बा आमाको आँगनमा टेक्ने पाइला टाढा भइसके। बाल्यकालका खेल मैदानहरू अब सम्झनाभित्र सीमित छन्। सधैँभरि ढोका खुला रहने त्यो पुरानो घर अहिले खुलाको ठेगाना जस्तै लाग्छ, जसले पत्र त थुप्रै बटुल्छ तर भित्रको चिठी कहिले कोही पढ्दैनन्। बेलुकी झैँ मन अझै त्यही घरको देहलीमा रमाउँछ। बेलुकी झैँ मन अझै त्यही घरको देहलीमा रमाउँछ, जहाँ तातो भातको बासना थियो, जहाँ आमा बिना कारण झर्किन्थिन् तर त्यसैमा माया लुकेको थियो। अब समय बदलिएको छ। अब समय बदलिएको छ, ठेगाना फेरिएको छ, तर सपनाहरूको पृष्ठमा अझै उही घरको नाम लेखिएको छ। केही सपना बाँकी छन् जसलाई पुरा गर्न टाढिनु पर्यो, तर ती सपनाहरूको गन्तव्य फेरि त्यही घर हो। समयले शरीरलाई पर राखे पनि, समयले शरीरलाई पर राखे पनि मन अझै आँगनमा दौडिन्छ, किनकि घर टाढा भए पनि सपनाहरू त्यही ठाउँबाट उम्रिरहेछन्।